दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। म अर्जुन नेउपाने छु। आज हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौं केन्द्रीय महाधिवेशनमा छौँ। यहाँका विभिन्न भिडियोहरू हामी प्रस्तुत गरिरहेका छौँ। अहिले क्रममा यो भिडियो।
यति बेला राजु परियार दाई हुन्छ। दाई स्वागत छ।
धन्यवाद।
टिलिक्क टल्केर एकदम प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, यहाँको माहौलको बारेमा अलिकति बताइदिनु।
होइन, म पनि अनभिज्ञ नै छु यो माहौलको बारेमा चाहिँ। जे होस्, अब यो सातौँ महाधिवेशन दोहोरी गीत प्रतिष्ठान लोक तथा दोहोरी गीत प्रतिष्ठानको अब म पनि पहिला केन्द्रीय सदस्य भएको नाताले यसपालि मेरो चाहिँ बाहिरै बसेर सहयोग गर्ने धारणा हो। जो योग्य हुनुहुन्छ मेरो नजरमा, जो एकाडेमिक हुनुहुन्छ, जो प्रतिष्ठित हुनुहुन्छ, जो त्यो प्रतिष्ठान भन्ने शब्दले जसलाई मागेको छ त्यो मेरो गोप्य मत रहनेछ आज, त्यति नै।
अब यत्रो लामो समयसम्म तपाईँले साङ्गीतिक यात्रा गरिसक्नु भएको छ होइन, अहिलेसम्म दाइले किन सोच्नु भएन यो क्षेत्रको लागि चाहिँ म पनि योग्य छु है भन्ने कुरा सोच्नु भएन?
नै नै नै, म एकाडेमिक भइसकेको अवस्था होइन भाइ,
होइन, तर तपाईँलाई समर्थन गर्ने साथीहरू हुनुहुन्छ नि,
किनकि मैले भइसकेको नै नै म त्यो यस्तो छ, एकाडेमिक भइसकेको छैन भन्नुभन्दा नि एकाडेमीको बारेमा मैले बुझ्न त्यति समय दिन सकेको छैन, किन समय दिन नसकेपछि त्यो नबुझेको सरह हुन्छ। त्यस कारण म त के भन्छु भने जो
तर तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर बाहिर तपाईँलाई बुझ्नेहरूले त पक्कै पनि यो मान्छे भइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ होला।
नै नै त्यो त हुन सक्छ, स्वाभाविकै होला। तर मेरो विचारमा के लाग्छ भने म अहिले यतिखेर चाहिँ म क्रिएसन गर्ने बेला हो होइन। एक दिन यो संस्था मेरो लागि छँदैछ, त्यो कुर्सी, त्यो सिट, त्यो अवश्य छँदैछ। तर म अहिले जसलाई काम अलिकति स्ट्रङली जान सक्नुहुन्छ, जसले कमान्डिङ गर्न सक्नुहुन्छ, उसलाई चाहिँ पुस गर्ने, उसलाई चाहिँ सपोर्ट गर्ने तरिकामै छु अहिलेसम्म। म अझै 2-3 कार्यकाल खान्न होला सायद होइन, किनकि म त्यो बेला जब म समय दिन सक्छु, जब मैले फुल समय संस्थालाई दिन सक्छु, त्यतिखेर चाहिँ म
त्यो कुर्सीको लागि चाहिँ कस्तो खालको योग्यता चाहिँ हुनुपर्दो रहेछ?
योग्यता भन्दा पनि मैले समय कसरी दिन सक्छु, मैले प्रतिष्ठानलाई अलिकति इट्टामा इट्टा थप्ने काम कसरी गर्न सक्छु, त्यो बेलामा चाहिँ मैले सोच्ने विषय अर्कै कुरा हो। तर यतिखेर चाहिँ यो जुन आज सातौँ महाधिवेशन आइरहँदाखेरिमा जो योग्य हुनुहुन्छ मेरो नजरमा, मेरो गोप्य मत रहने नै छ। तर यस अर्थमा यो होइन कि अब यता फर्किए पनि साथी नै हुनुहुन्छ, उता फर्किने साथी नै हुनुहुन्छ होइन, मेरो समकालीन साथी नै हुनुहुन्छ। कतिपय त मसँगै सँगसँगै फाइट दोहोरी फाइट गर्न आउनुभएको साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले मैले कालो गोरो हेर्नुभन्दा पनि मेरो मनले त्यतिखेर भोट हाल्ने बेलामा के भन्छ त्यसमा भर पर्छ। जसले जिते पनि प्रतिष्ठान हाम्रो हो, जोगाउनुपर्छ, यति मात्रै धारणा हो।
जस्तो अब दुईजना हुनुहुन्छ अहिले अध्यक्ष पदको लागि चाहिँ होइन, अब तपाईँको दौतरी पनि सँगै यात्रा गर्नुभएको साथीहरू पनि होइन, तर एउटा आफूले छुट्टै नजरले हेर्ने हुन्छ नि, एउटा प्रतिष्ठानको लागि चाहिँ कस्तो खालको यो व्यक्ति चाहिँ भइदियो भने कलाकारलाई अझ सजिलो हुन्छ भन्ने एउटा
होइन, अध्यक्षको दावेदार त अब दुवैपट्टि मेरो एकदम समकालीन नै हुनुहुन्छ होइन। अब विष्णु खत्रीजीको कुरा उठाउनु भएको होला यहाँले। विष्णु खत्रीजी मेरो आफ्नो मिजु पनि हुनुहुन्छ, मेरो नाता म मिजु, हामी मिथिलाको पनि हो। यतापट्टि अब रमेश विजी मेरो मभन्दा अझ अलिकति वरिष्ठै हो, किनकि भन्नाले मभन्दा एक दुई छिमाल अगाडिको नै हो। म बोले
भनेपछि आज तपाईँले मिज्जूलाई हाल्नुहुन्छ भोट।
नै मेरो आशा अब दुई सकेभर त दुईजना मिलेर एउटा वेटिङमा बसेको राम्रो हुन्थ्यो, जो बसे पनि। अब वेटिङमा बस्ने कि नबस्ने उहाँहरूको कुरा हो होइन। अब अर्को कार्यकालको लागि त्यो मिलाउन सक्नुहुन्छ होला सायद अर्को, यदि सकिएन भने भोटिङमा चुनाव हो, चुनावको बेलामा यो भन्ने कुरा हुन्न, त्यो मेरो गोप्य मत त भनिसकेको थिएँ, मेरो गोप्य मत रहन्छ। अब मैले त्यहाँ मिजोको मुख हेर्ने कुरा नै हुन्न, रमेश विजी सरको मुख हेर्ने कुरा नै हुन्न।
अब दाइले अझै पनि दुई कार्यकाल मैले अझै पनि त्यसको लागि चाहिँ म आँट्दिनँ भनेर भन्नुभएको छ होइन, तपाईँले चाहिँ तपाईँको कमजोरी हो कि तपाईँले कसरी टाइम दिन नसक्नु भयो यो प्रतिष्ठानमा?
म बाहिरै मैले समय नै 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 मेरो यहाँ सुन्नु भाइ, पहिला कुरा संस्था के हो, यो कुनै क्लब होइन भाइ, यो कुनै सङ्घ संस्था होइन, यो त एकाडेमी हो, यो त प्रतिष्ठान हो। प्रतिष्ठानको पाना पल्टाउनु पर्छ पहिला। म त्योभित्र योग्य छु कि छैन म आफूले जज गर्नुपर्ने हुन्छ। म एकाडेमिक भइसकेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। म आफ्नो जज आफै हेरौँ।
कहिलेसम्म तपाईँ एकदम परिपक्व हुनुहुन्छ
अब त्यो दिन परिपक्व जुन त्यो दिन त आइहाल्छ नि, म भनिहाल्छु नि, अलि किन भन्नु परेको छ र। अरू दुई तिन कार्यकाल साथीहरू छन्, यत्रो साथीहरू, यत्रो योग्य योग्य साथीहरू हुनुहुन्छ, योग्य योग्य साथीहरूको अगाडि उहाँहरू सबै योग्य हुनुहुन्छ मेरो नजरमा भने उहाँहरूले गर्नुहुन्छ नि, उहाँहरूले दिउँ न। म त जसले गर्छ उसको सपोर्टमा हो, म कहिले पनि म कुर्सीको लोभी होइन भाइ, कुनै म पहिलाको त्यो आशय पनि मेरो छँदै छैन। एक दिन मेरो हुनै हो संस्था, म त्यो नेतृत्व, म नेतृत्वमा अवश्य नेतृत्वमा म एक दिन सम्हालेकै हुन्छु, तर त्यो दिन अलि नभनौँ, किनकि म अहिले साथीहरूको सबैको साथीहरूको राम्रो होस्, सबैको भलो होस्, प्रतिष्ठानको जय होस् भन्ने मात्रै छ नि।
भनेपछि एक दिन न एक दिन हामी तपाईँलाई देख्न सक्छौँ त्यो स्थानमा। हजुरले सोच्नु भएको र यो प्रतिष्ठानले रोजेको व्यक्ति चाहिँ हामी त्यो कुर्सीमा देख्न पाऊँ। हजुर सबै टिमलाई धेरै धेरै शुभकामना।
त्यही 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 सबैलाई अब हार्ने साथीहरूले पनि त्यो मन दुखाएर यस्तै रहेछ भने नसोचिदिनु होला, किनकि चुनाव हो, चुनावमा बाउले छोरा भनेको हुन्न, छोराले बाउलाई भनेको हुन्न, तेरेको हुन्न।
धन्यवाद।
त्यसै चुनावको नतिजा जे दिन्छ त्यो हामीले स्वीकार्नै पर्छ। धन्यवाद, धन्यवाद।
यो रातो कसको लागि प्रतिनिधित्व गर्नुभयो?
यो चाहिँ यस्तो हो, हाम्रो समन्वय समितिको हो, म समन्वय समितिमा छु। यसपालि पनि म केन्द्रमा चाहिँ उठिनँ, किनकि समन्वयमा रहेर अलिकति धेरै व्यस्तताको कारणले पनि केन्द्रमा गइसके पछाडि अलि धेरै काम कार्यभार हुने, समन्वयमा चाहिँ अलिकति अझै चाहिँ समय दिन नभ्याउने कारणले अलिक काम गर्ने मान्छेहरूले काम गरोस् होइन, मैले किन ओगटिराख्ने भन्ने तरिकाले पहिला पनि म सदस्यमा थिएँ, अहिले पनि म सदस्य छु र यो समन्वय समितिको टी-सर्ट हो।
भनेपछि भेना पनि उम्मेदवारको रूपमा हुनुहुन्छ होइन?
हजुर, उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो, योभन्दा अब अहिलेसम्म भनौँ न महासचिव हुनुहुन्थ्यो, अब फेरि महासचिवकै लागि अहिले दावेदार हुनुहुन्छ। अब हेरौँ के हुन्छ, काम राम्रो गर्नुभएको छ, जित्नुहुन्छ सायद जस्तो लागिरहेछ।
बाहिरको माहौल हेर्दाखेरि कतिको आशावादी हुनुहुन्छ भेना पक्कै पनि त्यही पदमै फेरि पनि उभिनुहुनेछ भनेर?
आशा छ, किनकि यसपालिको कार्य समितिले चाहिँ एकदमै राम्रो काम गरेको छ होइन। अहिलेसम्मकै लोकदोहोरी प्रतिष्ठानको अहिलेसम्मको 6-7 कार्यकालको इतिहासमै नगरेको काम उहाँहरूले गर्नुभएको छ। यो 3 वर्षको मात्र छोटो कार्यकालमा यति धेरै कामहरू गरेर देखाउनु भएको छ। सो मलाई आशा छ यसपालि चाहिँ स्योरै जित्नुहुन्छ भन्ने आशा चाहिँ छ है।
अब यो लोकदोहोरीको एउटा मुख्य मन्त्री भनौँ होइन, आज मन्त्री चुन्ने दिन पनि हो, आज तपाईँहरू एकदम तमतयारीको रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यस्तो उम्मेदवार को भइदिए हुन्थ्यो, योग्यता कस्तो भइदिए हुन्थ्यो जस्तो लागिरहेछ त्यो मन्त्री हुनुको लागि यो लोकदोहोरी फिल्डको?
यो विशुद्ध अब सामाजिक संस्था भएको कारणले चाहिँ के छ भने हामीले जसरी हाम्रो संस्थालाई राम्रो गर्ने मान्छे चाहिएको हो, राम्रो हुने मान्छे चाहिएको, जसरी बद्री पङ्गनी हुनुहुन्थ्यो र योभन्दा अगाडिको चन्द्र शर्माजी हुनुहुन्थ्यो, योभन्दा अगाडिको अध्यक्षज्यूहरूले जुन गर्नुभएको थियो त्योभन्दा नखस्कियोस्। लोकदोहोरी प्रतिष्ठानको चाहिँ जुन एउटा प्रतिष्ठानको चाहिँ जुन एउटा लेभल छ त्यो लेभललाई खस्किन नदिनको लागि चाहिँ प्रतिनिधिहरू अब को अध्यक्ष पदमा चाहिँ दुईजना उठ्ने भन्ने कुरा छ, अहिलेसम्म हल्ला छ, तर फिक्स चाहिँ अझै पनि थाहा छैन। विष्णु खत्री दाई र हाम्रो रमेश विजी दाई हुनुहुन्छ, दुईजना उत्तिकै।
दुईजना मध्येमा कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
त्यस्तो त यस्तो हो, भोट यो त्यो भन्दा पनि अब हेरौँ, अझै पनि सहमतिमा जाने कुराहरू छ, सल्लाह हुने कुरा छ, किनकि यो विशुद्ध अब सेवा हो, सामाजिक सेवा हो हाम्रो, त्यसमा चाहिँ रहेर कसले धेरै समय दिन सक्ने, कसले धेरै राम्रो काम गर्न सक्ने भन्ने कुरामा अलि धेरै चाहिँ समय सँगसँगै तन मन धनले सबै कुराले भनौँ न मनैदेखि जसले चाहिँ संस्थालाई माया गर्ने र काम गर्ने संस्थामा भन्ने कुरामा भर पर्छ। त्यो मध्येमा अब उहाँलाई नै यहाँलाई नै भन्ने भन्दा पनि अझै पनि फिक्स भइसकेको छैन, अझै पनि सरसल्लाहमै हुनुहुन्छ अध्यक्षमा।
एउटा सदस्य भइसकेको नाताले चाहिँ कस्तो खालको अध्यक्ष भइदिएपछि हामीलाई सहजतापूर्ण रूपमा काम गर्न सजिलो हुन्छ भन्ने एउटा हुन्छ नि सोच हुन्छ नि, कस्तो सोच्नु भएको?
हजुर, अध्यक्ष भइसके पछाडि अलिकति के लाग्ने भने हल्का समय चाहिँ दिन सक्ने हुनु पर्यो संस्थालाई समय दिन सक्ने हुनु पर्यो र संस्थागत कुराहरू, संस्थाभित्र आइपरेको कुराहरूमा चाहिँ हरेक सानो सानो कुरादेखि लिएर सबै कुराहरूमा चाहिँ समय दिन भ्याउनु पर्यो। पहिलो कुरा त समय नै दिन भ्याएन भने चाहिँ मान्छेहरूले अरू कामहरू के कसरी गर्ला भन्ने हुन्छ। हुन त त्यहाँभित्र टिम पनि हुन्छ, सबै टिमलाई खटाउन पनि सक्नु पर्यो यदि समय दिन नसकेको, पर्याप्त समय दिन नसकेको खण्डमा होइन। एउटा लिडिङ गर्न सक्ने सिङ्गो देशभरिको लोकदोहोरी कलाकारहरूको, लोकदोहोरीसँग आबद्ध सबै कलाकारहरूको चाहिँ एउटा लिडिङ गर्न सक्ने लिडरसिप क्षमता भएको मान्छे चाहिँ चाहियो।
यति बेला हामीसँग भुमिका गिरी हुनुहुन्छ। दिदी स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ नि?
धन्यवाद। एकदम सन्चै।
यहाँको माहौलको अलिकति बताइदिनुहोस् न।
यहाँको माहौल एकदम एक्साइटेड छ, बस त्यति हो,
अब उम्मेदवारको लागि यहाँ प्रतिनिधित्व गर्दै समर्थन गर्दै तपाईँ पनि एक प्रतिनिधि त भित्रै पर्नुहुन्छ होइन?
भित्रै परिन्छ। हजुर,
अब अध्यक्ष पदको लागि चाहिँ कस्तो योग्यता भएको मान्छे चाहिँ तपाईँहरूलाई सहजतापूर्ण काम गर्न सजिलो अथवा प्रतिष्ठानको लागि चाहिँ योग्य भएको मान्छे कस्तो योग्यता चाहिँ हुनुपर्छ जस्तो लाग्छ
यस्तो कलाकारिताको हिसाबले हेर्ने हो भने दुइटै एकदमै प्रिय हुनुहुन्छ, योग्य हुनुहुन्छ हाम्रो लागि। अब हामीले त जज नै गर्न मिल्दैन वास्तवमा भन्ने हो भने होइन। यो क्वेसन नै
तपाईँको सोचाइमा? यस्तो मान्छे चाहिँ भइदिए हुन्थ्यो भन्ने
त्यो त अफकोर्स हामीलाई आश हुन्छ नि त। अब हाम्रो कलाकारको हकहितको लागि बोल्ने मात्र नभएर काम गर्ने खालको हुनु पर्यो होइन। त्यो मात्रै नरहेर संस्थामा अब कतिको योगदान छ होइन, कतिको लगाव झुकाव छ होइन। अब हाम्रो आश भनेको त्यही हो, कलाकारको हकहितको लागि बोल्ने, खुलेर बोल्ने, बोल्ने मात्र नभएर काम गर्ने हुनु पर्यो हाम्रो।
झुट नभनेर भनिदिनु त, आज कसलाई समर्थन गरेर आउनु भएको?
यो त हाम्रो लागि एकदम अप्ठ्यारो क्वेसन हो होइन। अहिले नै पब्लिक नगरौँ होला, बस
रिजल्ट आएपछि मात्र गर्ने।
रिजल्ट आएपछि अफकोर्स हाम्रो उसमा रहेको, हाम्रो रोजाइमा रहेको मान्छे पक्कै पनि हार्न भएन। अब हार्ने हिसाबले
अहिलेसम्म तपाईँको ग्रुपमा टन्नै पनि हुनुहुन्छ होइन?
हजुर
अब एउटा महिला प्रतिनिधित्व गर्दै तपाईँ पनि एउटा समर्थन पनि हुनुहुन्छ।
हजुर
जस्तो अब महिला सबैजना मिलेर चाहिँ यसलाई चाहिँ हाल्नुपर्छ है भन्ने सोच त बनाउनु भयो होला नि।
होइन, एक खालको सोच त किन हुँदैन, अफकोर्स हुन्छ होइन। तर किन भनेपछि अब अहिले नै पब्लिक गऱ्यो भने अब दुइटै प्रिय मान्छे हुनुहुन्छ क्या, एकदमै दिलको मान्छे प्रिय मान्छे हुनुहुन्छ प्राय मान्छेहरू। त्यही हो, अब सबै राम्रो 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 हेर्दा हेर्दै पनि हात चाहिँ लडबडाउन सक्छ, त्यो भएको कारणले गर्दा अहिले नै म पब्लिक गर्न चाहेन, माफी चाहन्छु।
अब तपाईँ एउटा कलाकार होइन, अब धेरै अनुभव गरिसक्नु भएको छ।
हजुर,
अब प्रतिष्ठानबाट जुन पहिला अब अझै त भूतपूर्व त हुनु भएको छैन हाम्रो, अझै हुनु भएको छैन, अझै बाँकी नै छ होइन।
हुनु भएको छैन नि, बाँकी नै छ।
तर उहाँबाट केही कमी कमजोरी र अबका दिनहरूमा चाहिँ उहाँबाट यस्तो अब हुने जुन अब आउने अध्यक्ष हुनुहुन्छ उहाँबाट चाहिँ यस्तो गल्ती नहोस् भन्ने कुनै त्यस्तो चित्त दुखाइ अथवा कलाकार भएको हिसाबले प्रतिष्ठानले नहेरेको कलाकारलाई त्यस्तो केही छ?
त्यस्तो छैन, हामीले आश गरेको भन्दा एकदमै राम्रो हाम्रो बद्री पङ्गेनी दाईको कार्यकालमा एकदमै राम्रो कामहरू भएको छ, एकदम उदाहरणीय काम पनि भएको छ। यहाँहरूलाई सबैलाई थाहा छ मभन्दा बढी होइन, किनभने अहिले चाहिँ हामी त्यस्तै जमानामा छौँ कि सबै कुरा अपडेट हुन्छ, सबै थाहा छ। अब यस्तो हुन्छ, उहाँभन्दा राम्रो गर्ने चाहिँ पक्कै पनि हो होइन। अब कमी कमजोरी चाहिँ भन्नै मिल्दैन, उहाँको नेतृत्वमा रहेको कामहरू एकदमै राम्रो, एकदमै उदाहरणीय काम भएको छ, उहाँलाई स्यालुट छ भन्न चाहन्छु।
अबको दिनहरूमा जस्तो अब अध्यक्ष नयाँ अध्यक्ष चुनिसक्नुभयो भने उहाँबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ र प्रतिष्ठानले अब आउने कलाकार अथवा तपाईँ जुन कलाकारहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ यस्तो नियम चाहिँ अब चाहिँ यसमा चाहिँ लागू हुनु पर्यो भन्ने एउटा हुन्छ नि मनसाय छ कि छैन तपाईँको?
नियम एजेन्डाहरू त थिए नै होइन, उहाँको हाम्रो बद्री पङ्गेनी दाईको कार्यकालमा पनि थियो नै होइन। र यस्तो लागु यस्तो हुन्छ, लागु भन्ने बित्तिकै अब हाम्रो नेपालमा तपाईँलाई थाहा छ नै, अब एउटा पेपरमा पास हुन्छ, गएर व्यवहारमा लागु हुँदैन।
कति लागू भए कति?
त्यो त बद्री पङ्गेनी दाईको कार्यकालमा पनि भयो, तर लागु नै भएको छैन। लागु हुने कुराहरू धेरै नै छ। अब राज्यको पक्षबाट पनि हुन पर्यो। मेन चाहिँ अब गीत सङ्गीतमा सेन्सर होइन, ग्रेडहरूदेखि लिएर सबै कुराहरू छ। यो चाहिँ अब आउने हाम्रो अध्यक्षले चाहिँ यो कुरामा चाहिँ विशेष ध्यान दिएर चाहिँ गर्ने हो कि जस्तो लाग्छ।
अब तपाईँको जुन रोजाइ छ जसलाई चुन्नु भएको छ अहिलेसम्म मनदेखि सोचिरहनु भएको छ उहाँ चाहिँ लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भएको हामी देख्न पाऊँ। सबै टिमलाई धेरै धेरै शुभकामना र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण यो मिडिया कर्मीज्यूहरूलाई, सबैलाई धेरै धेरै धन्यवाद। राम्रो नराम्रो सबै कुरा हाम्रो दर्शक सामु पुर्याउने तपाईँ सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म लोक तथा दोहोरी गायिका भूमिका गिरीको तर्फबाट धेरै धेरै सम्मान, नमस्कार, साङ्गीतिक नमस्कार।
फोटो।